के तपाईँ पत्याउनुहुन्छ? कानुनी रूपमा जिउँदो मान्छेको मृत्यु दर्ता बनाइन्छ। उहाँले चाहिँ युके जानको लागि आफ्नै जिउँदो बुवाको चाहिँ मृत्यु दर्ता गराएर आमाको अर्कैसँग बिहे दर्ता गराइदिएका छन्। सुन्दा पनि अचम्म लाग्ने घटना यति बेला हामी मोरङको रतुमाई 7बाट तपाईँहरूमाझ देखाइरहेका छौँ।
मारेर चाहिँ अब के गर्नुभयो भने पदमबहादुर जन्माउनु भयो। त्यही दिन जन्मियो है, त्यही दिन जन्मियो।
जितबहादुर भन्ने कुरा
जन्मिएपछि अब विवाह पनि फेरि त्यही दिन भयो, छोराछोरी पनि त्यही दिन जन्मियो होइन, छोराछोरीको जन्मदर्ता पनि त्यही दिन भयो, एकै दिन सबै काम भयो।
एकै दिन चारवटा काम भयो।
र आखिर कसरी गर्न सके यहाँका वडा अध्यक्ष राम कार्कीले यो कृत्य? उहाँको साइन, उहाँको चाहिँ हस्ताक्षर बिना त यो काम त पक्कै पनि भएन होला। यो विषयमा पनि हामी गम्भीरतापूर्वक उहाँसँग जवाब लिन चाहन्छौँ। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। नेपालमा अचम्म अचम्म किसिमको घटनाहरू हामी देख्न अनि सुन्न पाएका छौँ, तर यो चाहिँ एकदमै अनौठो लायक सायद नेपालमा मात्रै होइन संसारको अनौठो एउटा घटना मोरङको रतुमाई नगरपालिका 7मा भएको छ। अर्कैसँग विवाह गरिन्छ र विवाह गरेकै दिन चाहिँ तपाईँको बिहे दर्ता हुन्छ र त्यही दिन फेरि छोराछोरी जन्मिन्छन् र छोराछोरीको पनि त्यही दिनै जन्म दर्ता हुन्छ। यति बेला यहाँ अचम्म लाग्ने एउटा घटना तपाईँहरूमा आज म लिएर आइरहेको छु। मोरङको रतुमाई 7मा भएको यो घटना यति बेला सबैलाई चकित पार्नेछ। वडाध्यक्ष राम कार्कीले गरेको यो कृत्यप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? एउटा वडाले गरेको एउटा हस्ताक्षरले गर्दाखेरि यति बेला यहाँ पुरै जनतामा चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
मेरो नाम सन्तोष चौलागाई, अहिले हाल वार्ड नम्बर रतुमाई 7 हो।
यतिखेर हामी मोरङको रतुमाई नगरपालिका वार्ड नम्बर 7मा आइपुगेका छौँ र पछिल्लो समय चाहिँ वार्ड नम्बर 7मा एउटा घटना घटेको छ, जुन घटनाले विभिन्न सामाजिक सञ्जाल तताएको छ र वार्ड नम्बर 7 मात्र नभएर रतुमाई नगरभरि नै यसको चर्चा भएको छ। त्यो विषय के हो त? आज हामी तपाईँहरूमा त्यो विषयलाई प्रस्तुत गरेका छौँ। त्यो विषय रहेको छ एकजना व्यक्तिको चाहिँ वडा कार्यालयले मृत्यु दर्ता, विवाह दर्ता र उनका नानीको जन्म दर्ता एकै दिन गरेको छ। यो किन गर्यो त वडा कार्यालयले र यसको विस्तृत विवरणका साथ हामी यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ।
विषयवस्तु यस्तो हो, मेरो नाम सन्तोष चौलागाई, अहिले हाल वार्ड नम्बर रतुमाई 7 हो। यो विषय चाहिँ यस्तो हो, उहाँहरूले चाहिँ नागरिकता जुन पहिले जितबहादुर भनेर चाहिँ बनाउनु भएको थियो, उहाँको बुवा चाहिँ युके आर्मी हो, जितबहादुरको बुवा चाहिँ युके आर्मी।
जितबहादुरको बुवा
र पछिल्लो चरणमा छोरा लानु पर्दाखेरि उहाँले पदमबहादुर बनाएर त्यही छोराको नागरिकता पदमबहादुर बन्यो। उहाँहरू चाहिँ पदमबहादुर भएर उहाँ जानुभयो।
पहिला पनि कृत्य गरेर गएको हो।
उहाँको अब त्यही देखिन्छ, पहिले जितबहादुर यहाँ जिते दाई भनेर बोलाइन्थ्यो सबैले, जितबहादुर लिम्बू होइन। अब उहाँ जाँदाखेरि चाहिँ पदमबहादुर भएर जानुभएको रहेछ होइन। अब यहाँनिर उहाँको छोराहरूको सबै नागरिकता, तपाईँको सबै विवाह दर्ता, जन्म दर्ता, स्कुलको सर्टिफिकेटहरू सबै चाहिँ जितबहादुरको नामबाटै थियो। जब पछाडि उहाँहरूले अब फेरि उहाँहरूको परिवार चाहिँ युके नै सेटल हुने भन्ने जुन एउटा कुरा आयो, त्यो आए पछाडि चाहिँ अब उहाँहरूले के गर्नुभयो त भन्दाखेरि जितबहादुरलाई चाहिँ मार्नुभयो। उहाँहरूले उहाँहरूको परिवारकै मिलेभगतमा उहाँहरूले मार्नुभयो भने कानुनी रूपमा मार्नुभयो।
कानुनी रूपमा
मारेर चाहिँ अब के गर्नुभयो भने पदमबहादुर जन्माउनु भयो, त्यही दिन जन्मियो है।
जितबहादुर पछि फेरि पदमबहादुर जन्म्यो, मरेर फेरि त्यही दिन जन्म्यो भन्ने कुरा।
जितबहादुर त्यही दिन जन्मियो। जन्मिएपछि अब विवाह पनि फेरि त्यही दिन भयो, छोराछोरी पनि त्यही दिन जन्मियो होइन, छोराछोरीको जन्मदर्ता पनि त्यही दिन भयो, एकै दिन सबै काम भयो होइन।
एकै दिन चारवटा काम भयो।
भने यो वितिथि जुन अहिले ल्याउनु भएको छ, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ यहीँ हुनुहुन्छ होइन। र वार्ड अध्यक्ष जुन अहिलेको हाम्रो हाल वार्ड अध्यक्ष राम कार्कीको चाहिँ आफ्नो रिलेसनभित्रको पारिवारिक मान्छे पनि हो, राम कार्कीको पारिवारिक मान्छे पनि हो उहाँहरू
राम कार्कीको मान्छे
सम्बन्ध रहने, पारिवारिक सम्बन्ध रहने व्यक्ति
सम्बन्धी किनभने राम कार्कीको मामाको छोरी पदमबहादुर, अहिले जुन जितबहादुर मरेर पदमबहादुर जन्मिए, पदमबहादुर लिम्बू हो, उनको श्रीमती चाहिँ राम कार्की वार्ड अध्यक्षको चाहिँ आफ्नै मामाको छोरी हो, आफ्नै मामाको छोरी।
पदमबहादुर लिम्बू मामाको छोरी। अनि
अब त्यही भएको छ, हामीलाई चाहिँ अहिलेसम्मको कुराहरू तिनै हुन् होइन। र अब योभन्दा पछाडि अब अगाडि चाहिँ अब धेरै कुराहरू आए। आउँदाखेरि यो कुरामा सबै यहाँको जन समुदायहरूले पनि गएर चाहिँ विरोध गर्नु नै भयो, गरे पनि हो, अझै पनि विरोधमै नै छ होइन। अनि यो कुरालाई बारम्बार हामीहरूले खोजनीति पनि गरिरहेका नै हो।
पदमबहादुर अहिले कहाँ युकेमै हुनुहुन्छ?
पदमबहादुर त त्यतिखेरै उहाँ त गइहाल्नु भने यो के,
त्यतिखेर अगाडि जानुभएको होला।
उहाँ त अगाडि नै जानुभयो हो, फ्यामिली लानको लागि यो गरे हो।
उहाँले चाहिँ फ्यामिली लानको लागि यो प्रयास गरे हो। अनि उहाँलाई साथ दिने, साथ सहयोग दिने अरू चाहिँ को त? जितबहादुरको श्रीमती लगायत अरू
जितबहादुरको श्रीमती, छोरा, अब स्वयं वडा अध्यक्ष राम कार्की नै पनि हुनुहुन्छ, किनभने उहाँले आफै पनि छापान्नु भएको छ, त्यसलाई अब उहाँले गर्नुभएको होइन भन्न मिलेन, उहाँले आफै स्वीकृत गर्नुभएको छ।
स्वीकृत गर्नुभएको छ।
अब यसमा चाहिँ राम कार्कीले गर्नु नै भएको होइन भन्ने कुरा त मिलेन, किनभने देखादेखि अब त्यो त अब
के भयो त? अनि पछि राम कार्कीले यसको जवाब के दिनुभयो? पछि त यो कुरा बाहिर आयो,
राम कार्कीलाई मैले एकचोटि फोन मार्फत सोधेको थिएँ, किनभने मैले एउटा गाउँले भाइ पनि हुन्, वडा अध्यक्षको हिसाबमा मैले उहाँलाई सोधेको पनि थिएँ, राम भाइ यो के हो त कुरो भन्दाखेरि दाइ यो कुरा अहिले यो नगरौँ, यो कुरा अहिले छोडिदिनु भनेर उनले त्यतिकै फोन काटिदिए।
जस्तो यो घटना बाहिरियो चाहिँ कसरी, यसको बारेमा
यो बाहिरियो कसरी भन्ने कुरा पनि मलाई यो चाहिँ मलाई थाहा भएअनुसार चाहिँ वाडाबाटै कुरा आयो यो कुराहरू चाहिँ।
कसरी थाहा पाउनुभयो?
र अनि अब उहाँहरूले पछाडि त खोजनीति गर्दाखेरि चाहिँ अब जब यो समाजले थाहा पायो, यहाँको गाउँको प्रतिनिधिहरू अरू अरू प्रतिनिधिहरूले थाहा पाउनुभयो, त्यो थाहा पाएपछि अनि उहाँहरू चाहिँ हतार हतार गरेर चाहिँ सिडिओ कार्यालय जानुभयो कुरो मिलाउनलाई। तर अब यो जुन व्यतिथि भइरहेछ यो त जनताले छोड्दैन, किनभने यो गलत त हामीहरूले हाम्रो गलत भयो, यो गलतलाई हामीहरूलाई
सिडिओ चाहिँ के भन्दै जानुभएछ उहाँहरू?
रोक्नु पर्यो, यो रोक्नु पर्यो भनेर।
माफ गरिदिनु, रोकिदिनु पऱ्यो, यो चाहिँ हामीहरूलाई पनि झुक्क्याइयो भनेर। अब झुक्क्याइयो त झुक्क्याउन त कसरी झुक्क्याउने र?
किन यो जस्तो भन्नु
किनभने स्वयं घर परिवारभित्रकै मान्छेलाई झुक्क्याउन कसरी सकिन्छ र? मेरा भाइले मलाई झुक्क्याउन सक्छ र?
होइन, यस्तो हो क्या, उहाँहरूको पारिवारिक रिलेसन त्यत्तिकै छ। पदमबहादुरसँग राम कार्कीको भान्जी लगाएछ होइन, अरू मामाको छोरी लानु भएको छ।
भान्जी होइन, मामाको छोरी दिदी, दिदी
र अर्को कुरा के छ भने एउटै नगरपालिका होइन, रतुमाई नगरपालिका वार्ड नम्बर 7 एउटै वाडामा बसेको बासिन्दा पनि हो, उहाँ नगरवासी हो।
एउटै नगरपालिका एउटै वाडा हो हो।
अर्को कुरो पारिवारिक रिलेसन छ। अनि उहाँको श्रीमान जीवित छ मरेको छ उहाँलाई थाहा हुनुपर्ने हो वार्ड अध्यक्षलाई।
होइन,
यस्तो गैर जिम्मेवार कुरा उहाँहरूले त्यो अभिव्यक्ति दिनुभयो,
उहाँहरूले अब सरासरी हेर्दा त्यही देखिन्छ, गैर जिम्मेवारी नै दिएको देखिन्छ। किनभनेदेखि जिम्मेवारी थियो भने त पक्कै पनि उहाँले सरजमिन गर्नुहुन्थ्यो होला। पदमका बहादुर कार्की के अरे लिम्बू चाहिँ युकेमा हुँदा हुँदै जितबहादुर यहाँ मारेर त पक्कै पनि बन्ने थिएन होला। विवाह दर्ता, जन्म दर्ता, अब उहाँहरूको नागरिकता सच्याउने थिएन होला। योभन्दा अगाडि पनि उहाँले कृत्य गरेको देखिन्छ, किनभनेदेखि जब उहाँको जितबहादुरको नागरिकता हुँदा हुँदै पनि उहाँले चाहिँ पदमबहादुर बनाउनु भएको छ होइन।
पदमबहादुर बनाउनु भयो।
त्यतिखेर चाहिँ हाम्रो दानालाल राजवंशीकै पालामा पनि यो भएको भन्ने कुरा सुनियो।
त्यो पहिलादेखि नै कृत्य हुँदै आएको रहेछ। के दानालाल राजवंशी चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर?
जतिखेर त्यतिखेरको वडा अध्यक्ष हुनुहुन्थ्यो, पूर्व वडा अध्यक्ष, त्यतिखेरकै कुरामा पनि यो देखियो।
पूर्व अध्यक्ष। ए, अनि अहिले पदमबहादुरको श्रीमती कहाँ हुनुहुन्छ? उहाँको परिवार कहाँ हुनुहुन्छ?
पदमको श्रीमती चाहिँ अहिले मैले थाहा पाएअनुसार उहाँहरू चाहिँ यहीँ गढीझार भन्ने ठाउँमै हुनुहुन्छ, यो वार्ड नम्बर 17 तोमाई 7मै यहीँ हुनुहुन्छ। छोरालाई चाहिँ अब जस्तो अब सेटिङमै थुना हो या त सत्य नै थुनाएको हो त्यो चाहिँ जान्दिनँ म, तर उहाँलाई चाहिँ अहिले पूर्वपक्षका लागि राखिएको, थुनामा राखिएको छ, बयान भइरहेछ, बयान लिइरहेछ भन्ने कुरा चाहिँ सुन्नमा आइरहेछ।
ए, उहाँ चाहिँ मुख्य सहयोगकर्तामा पर्नुभयो
उहाँले गरेको चाहिँ उहाँले नै गराएको,
छोराले।
जस्तो यो बनाउनुको कारण चाहिँ के को लागि बनाइएको रहेछ?
छोराले गराएको।
जस्तो एकै दिन विवाह दर्ता, एकै दिन मृत्यु दर्ता र एकै दिन चाहिँ एउटा छोराछोरी जन्मेको जन्मदर्ता बनाउनुको कारण चाहिँ के रहेछ?
यो चाहिँ उहाँहरूले जस्तो नेपाल छोडेर युकेमा गएर सेटल हुनको लागि भन्ने कुरा चाहिँ बुझ्नमा आएको।
त्यो चाहिँ बाजेको पालादेखि, बुवाको पालादेखि छोरा गए, गइसकेपछि अब छोराले बुहारी
आफ्नो श्रीमतीहरू लानको लागि यो प्रयास गरे हो।
त्यो लानको लागि यो प्रयास गरे।
जस्तो वडाले चाहिँ एउटा व्यक्तिलाई वैदेशिक बसोबास स्थान सार्नका लागि अथवा विदेश पठाउनका लागि चाहिँ किर्ते कागज निर्माण गरेर एकै दिन विवाह दर्ता, एकै दिन मृत्यु दर्ता र एकै दिन जन्म दर्ताको सिफारिस दिइरहँदाखेरि वडाध्यक्षलाई चाहिँ यस उप कारबाही अथवा स्थानीयले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भयो, के छ अवस्था?
स्थानीयहरूले त यसको बारेमा अहिलेसम्म विरोधै गरिरहेको छ होइन, किनभनेदेखि यो चाहिँ गलतै भइरहेछ भनेर यसको खोजनीति गरि नै रहेको छ। अब खोजनीति गर्दा पनि हामीहरूले स्थानीय निकायमै जाने हो होइन। स्थानीय निकायमा अब खोजनीति गर्दाखेरि यो कुराहरूलाई अब अहिले सिडिओसम्म पुगेको छ भन्ने कुरा सुनियो होइन। अब सिडिओले के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीहरूले त बुझेको छैन।
भनेपछि तपाईँहरूले आवाज उठाएर यो कुरालाई यहाँसम्म ल्याइपुर्याइराख्दा चाहिँ यतिखेर सिडिओ कार्यालय समेत पुगेको छ र उनलाई कस्तो अथवा के उप सजाय हुन्छ अथवा कारवाही हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अन्यलमै छ।
हजुर, अन्यलमै छ,
त्यो भनेको कानुनले अनुसन्धान गरिरहेछ।
कानुनले अनुसन्धान गरिरहेको छ।
अनि केही छ अरू भन्नुपर्ने कुरा?
अब यो खालको व्यतिथि चाहिँ फेरि नहोस् होइन। यो खालको जुन अहिले जुन कृत्य कामहरू गरियो, यो कृत्य कामहरू फेरि दोहोरिएर नहोस्। अरू त हामीले के भन्ने र, अब हामीले आफै जिताएर पठाएको वडा अध्यक्ष, अब यही हामीहरूले यो अपेक्षा चाहिँ गरेका थिएनौँ होइन। अब हामीभन्दा एउटा सानो एजको हिसाबले पनि सानो भाइ हुन् होइन। यो कुरालाई चाहिँ उनले सुरुमै बुझेर गर्नुपर्ने कुराहरू हो।
बुझेकै हो नि उसले, नबुझेको त कहाँ हो त? सबै कुरा पारिवारिक कुरा, सबै कुरा
नबुझेको चाहिँ होइन, बुझेको हो, तर पारिवारिक कुरा हो होइन। बुझेको भन्नाले पनि मैले यो गर्दाखेरि चाहिँ भोलि मलाई अप्ठ्यारो पर्ने हो कि भन्ने त्यति ज्ञान चाहिँ उनले लिनु पर्थ्यो। तर त्यो कुराहरूलाई उनले नलिकन ए मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले नै गरेको देखिन्छ। यो चाहिँ कानुनलाई
कानुनलाई नै टेकेर।
जस्तो उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकारले जारी गरेको ऐन अनुसार काम गर्नुपर्ने त्यो चाहिँ गरेको देखिएन र उहाँ निर्वाचित भएर आएदेखि को यो पहिलो घटना हो कि यस्ता अन्य अरू घटनाहरू पनि छन्, प्रतिनिधिमूलक घटनाहरू?
नै माथि टेकेर गरे जस्तो देखिएन। त्यो यो चाहिँ मैले थाहा भएअनुसार पहिलो नै हो,
जस उहाँ आएपछिको यो देखिएको पहिलो घटना हो।
यो अहिलेको चाहिँ यो पहिलो नै हो। त्योभन्दा अगाडि चाहिँ म पनि स्वयं यहाँ नरहेको कारणले गर्दा पनि हुनसक्छ होइन, किनभने म बाहिर पनि, म आफै पनि बाहिर थिएँ। त्योभन्दा अगाडिको चाहिँ मलाई पनि त्यति धेरै थाहा छैन।
यता हामीसँग अरू दाइ हुनुहुन्छ, हजुर केही कुरा राख्न चाहनुहुन्छ?
समग्रमा त अहिले सबै आइसकिहाल्यो।
अलिकति बस्नु त अलिकति।
पहिला तपाईँको परिचय दिनुहोस्।
मेरो डमर बल्ल पौडेल रतमे 7,
एकछिन ल सुरु गरौँ ल फेरि।
ल भन्नु त, तपाईँको नामसहित भन्नु,
मेरो चाहिँ डमर बल्ल पौडेल रतमे 7 कपरठुका।
यो घटनालाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
यो घटनालाई स्पष्ट कसरी भन्दा किन बनाइयो आजै मृत्यु दर्ता, आजै बिहे दर्ता, आजै जन्म दर्ता, अलिकति त्यहाँनिर चाहिँ त्रुटि। कम्तीमा 3 दिनको टाइम थियो भने पनि मान्छेले पत्ता लगाउँदैन थियो होला। सबै आजै गरेकोले गर्दा त्यहाँ अलिकति चाहिँ नियत खराब देखियो कि। अब 6 महिनासम्म थियो भने पनि त्यसमा ठुलो कुरा आउँदैन थियो होला। अनि पारिवारिक भन्ने कुरा आइराखेको छ। पारिवारिक चाहिँ के हो भन्ने चाहिँ मलाई पनि स्पष्ट छैन, तर बजार हल्ला भनौँ न, गाउँले हल्ला चाहिँ पारिवारिक सम्बन्ध भन्ने कुरा आइरहेछ। पारिवारिक सम्बन्ध हुँदा चाहिँ अब त्यो के हिसाबले त्यस्तो भयो भन्ने कुरा मात्रै हो। अब लामो त उसले दिइसकिहाल्यो अघि, योभन्दा कति बोल्नु भएको लगभग यथार्थ यही।
त्यही भन्नुहुन्छ।
अब यस्तो गतिविधिले चाहिँ समग्र वडामा चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? वडामा चाहिँ यसको प्रभाव चाहिँ कस्तो रहन्छ होला जस्तो लाग्छ?
त्यो स्थानीय तहको अधिकारै विहीन भयो जस्तो भयो कि यो
जस्तो स्थानीय निकायको अधिकारविहीन अथवा स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ प्रयोग नभएको, पालना नगरिएको जस्तो तपाईँलाई महसुस भयो?
सिधा त्यसलाई केही नभनौँ, नेपाली भाषामा भन्दा दुरुपयोग भयो,
दुरुपयोग भयो होइन?
वडा अध्यक्षको अपरिपक्वता देखियो।
त्यो त त्यसैमा परिहाल्यो, समग्र त्यही त आयो हिसाब।
हुन्छ, हामीले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् अन्तिममा?
त्यस्तो त भयो जस्तो लाग्दैन, समग्र हाम्रो सबै आइहाल्यो त्यसभित्रै।
हस्।